स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सर्वोच्च अदालतले मन्त्री परिषदले डीआईजी जयबहादुर चन्दलाई आईजीपीमा बढुवा गर्ने निर्णय बदर गरिदिएको छ। अदालतले प्रहरी नियमावलीलाई ध्यानमा राख्दै नियम विपरीत बढुवा गर्न लागेको भन्दै यो निर्णय उल्टाइदिएको हो। प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, हरिकृष्ण कार्की, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासले यो निर्णय मंगलबार गरेको हो। महानिरीक्षकमा बढुवा गरिएका जयबहादुर चन्दको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि यसको निरन्तर सुनवाई हुँदै आएको थियो र यसको अन्तिम फैसला दिँदै चन्दको नियुक्तिलाई बदर गरिदिएको छ। यो सँगै चन्दको आईजीपी हुने सपना तुइएको छ र अब फेरि आईजीपी नियुक्ति गर्ने सरकारले जनाएको छ। खासमा यो निर्णय के हो र कसरी यो निर्णय आएको थियो, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ। सर्वोच्च अदालतले मन्त्री परिषदले डीआईजी जयबहादुर चन्दलाई आईजीपीमा बढुवा गर्ने निर्णय बदर गरेको छ। अदालतले प्रहरी नियमावलीलाई ध्यानमा राख्दै नियम विपरीत बढुवा गरेको भन्दै निर्णय बदर गरिदिएको हो। प्रधान न्यायाधीश सुशीला कार्की सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, हरिकृष्ण कार्की, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासले अन्तिम टुङ्गो लगाउँदै महानिरीक्षकमा बढुवा भएका जयबहादुर चन्दको नियुक्तिलाई बदर गरेको हो।
प्रहरी नियमावली 2071 को नियम 41 तथा स्थापित न्यायिक मान्यता प्रतिकूल देखिएकाले उक्त मिति 2073 11/1 को निर्णय तथा सो बमोजिम भए गरिएका काम कारबाही उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। अब प्रहरी नियमावली 2071 को नियम 41 समेतका प्रावधानहरूको समुचित परिपालना गरी न्यायका मान्य सिद्धान्त, सुरक्षा निकायको नियन्त्रण कडी, चेन अफ कमान्ड, रिट निवेदकको वैध अपेक्षा लगायतका माथिका प्रकरणहरूमा उल्लेख भएका समग्र कुराहरूतर्फ न्यायोचित रूपमा दृष्टिगत गरी नेपाल प्रहरीका बहालवाला प्रहरी नायब महानिरीक्षकहरूमध्येका योग्यतम तथा विगत 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा प्रतिस्पर्धीहरूमध्ये औसत उच्चतम अङ्क प्राप्त गरेका व्यक्तिलाई प्रहरी महानिरीक्षक पदमा तत्काल नियुक्त गर्नु गराउनु भनी विपक्षी मध्येका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय तथा प्रहरी प्रधान कार्यालय समेतका नाउँमा परमादेशको आदेश जारी हुने ठहर छ। विपक्षीहरूको जानकारी तथा आदेशको तत्काल कार्यान्वयनका लागि यो आदेशको प्रतिलिपि समेत साथै राखी मानव कार्यालय मार्फत विपक्षीहरूलाई तत्काल लेखी पठाइदिनु।
सर्वोच्चको फैसलासँगै चन्दलाई पदमा बहाल हुने बाटो रोकिएको छ। त्यस्तै कार्य सम्पादन र मूल्याङ्कन तथा ज्येष्ठताको आधारमा बढुवा गर्न पनि सर्वोच्च अदालतले आदेश दिएको छ। सरकारले गत फाल्गुन 1 गते चन्दलाई आईजीपीमा बढुवा गरेको थियो। चन्दको बढुवा विरुद्ध अधिवक्ता कपिलदेव ढकाल र डीआईजी नवराज सिलवालले अलग अलग मुद्दा दायर गरेका थिए। पटक पटकको सुनवाईपछि अन्तरिम आदेशलाई सदर गर्दै आएको सर्वोच्चको पूर्ण इजलासले सोमबार सो निर्णय गरेको हो। अब सरकारले आईजीपीमा नियुक्त गर्ने क्रममा प्रहरी नियमावली अन्तर्गत रहेर नियुक्ति गर्नुपर्ने प्रावधान देखिएको छ।
नेपाल सरकारले यसअगाडि जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नको लागि जुन निर्णय गरेको थियो, त्यो निर्णय प्रहरी नियमावली 2071 को प्रावधान विपरीत प्रहरी नियमावली 2071 ले प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नका लागि तोकेका मापदण्डहरू पुरा नभएको कारणले र निर्णय प्रक्रिया कानुनी प्रक्रिया मापदण्ड विपरीत भएको कारणबाट नेपाल सरकार मन्त्री परिषदको जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय बदर गरेको छ सम्मानित सर्वोच्च अदालतले। र यसपछि डीआईजी मध्येहरूबाट निजहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा विगत 4 वर्षदेखिको कार्य सम्पादन मूल्याङ्कनको आधारमा जो सर्वश्रेष्ठ छ उसैलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नु गराउने भन्ने सर्वोच्च अदालतले आदेश जारी गरेको छ।
सर्वोच्चको आदेशमा भनिएको छ, जयबहादुर चन्दलाई नियुक्ति गर्ने गरी भएको नेपाल सरकार मन्त्री परिषदको 2073 फाल्गुन 1 गतेको निर्णय प्रहरी नियमावली 2071 को नियम 41 तथा स्थापित न्यायिक मान्यता प्रतिकूल देखेकाले उक्त मिति 2073 11/1 को निर्णय तथा सो बमोजिम भए गरिएका काम कारबाही उत्प्रेषणको आदेशको बदर हुने ठहर्दछ।
प्रहरी नियमावली 2071 को नियम 41 तथा स्थापित न्यायिक मान्यता प्रतिकूल देखिएकाले उक्त मिति 2073 11/1 को निर्णय तथा सो बमोजिम भए गरिएका काम कारबाही उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। अब प्रहरी नियमावली 2071 को नियम 41 समेतका प्रावधानहरूको समुचित परिपालना गरी न्यायका मान्य सिद्धान्त, सुरक्षा निकायको नियन्त्रण कडी, चेन अफ कमान्ड, रिट निवेदकको वैध अपेक्षा लगायतका माथिका प्रकरणहरूमा उल्लेख भएका समग्र कुराहरूतर्फ न्यायोचित रूपमा दृष्टिगत गरी नेपाल प्रहरीका बहालवाला प्रहरी नायब महानिरीक्षकहरूमध्येका योग्यतम तथा विगत 4 आवको कार्य सम्पादन मूल्याङ्कनमा प्रतिस्पर्धीहरूमध्ये औसत उच्चतम अङ्क प्राप्त गरेका व्यक्तिलाई प्रहरी महानिरीक्षक पदमा तत्काल नियुक्त गर्नु गराउनु भनी विपक्षी मध्येका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय तथा प्रहरी प्रधान कार्यालय समेतका नाउँमा परमादेशको आदेश जारी हुने ठहर छ। विपक्षीहरूको जानकारी तथा आदेशको तत्काल कार्यान्वयनका लागि यो आदेशको प्रतिलिपि समेत साथै राखी महान्यायवक्ता कार्यालय मार्फत विपक्षीहरूलाई तत्काल लेखी पठाइदिनु।
त्यस्तै सर्वोच्चको फैसलामा अगाडि भनिएको छ, न्यायोचित रूपमा दृष्टिगत गरी नेपाल प्रहरीका बहालवाला प्रहरी नायब महानिरीक्षकहरू मध्येबाट योग्यतम तथा विगत 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन प्रतिस्पर्धीहरूमध्ये औसत उच्चतम अङ्क प्राप्त गरेका व्यक्तिलाई महानिरीक्षक पदमा तत्काल नियुक्त गर्नु गराउनु भनी विपक्षी मध्येका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय तथा प्रहरी प्रधान कार्यालय समेतका नाउँमा परमादेश आदेश जारी हुने ठहर्दछ। त्यस्तै सर्वोच्चको फैसलामा अगाडि भनिएको छ, प्रहरी नियमावली 2071 को नियम 41 मा उल्लेखित ज्येष्ठता बाहेकका अन्य कार्य सम्पादन सम्बन्धी योग्यतातर्फ दृष्टिगत गर्दा रिट निवेदक नवराज सिलवाल नै अग्र स्थानमा रहेको देखियो। उक्त नियमावलीको नियम 31 बमोजिम भएको कार्य सम्पादन मूल्याङ्कन अनुसार आर्थिक वर्ष 2069-70 देखि 2072-73 सम्म 4 वर्षको कुल औसत अङ्क हेर्दा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने व्यक्ति नवराज सिलवाल, दोस्रोमा प्रकाश अर्याल, तेस्रोमा बमबहादुर भण्डारी र चौथोमा जयबहादुर चन्द रहेको देखियो।
सर्वोच्च अदालतले यो आदेश जारी गरिसकेपछि सरकारले प्रहरी नियमावलीको व्यवस्था बमोजिम निजहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा जो सर्वश्रेष्ठ छ उसैलाई नै प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नु गराउनुपर्छ।
नियम 41 ले बढुवाको आधार तोकेको र कार्य सम्पादन मूल्याङ्कन फारममा प्राप्त अङ्कबाट ती आधारहरू खुट्याउन सकिने अवस्था मूल्याङ्कनको आधार हेर्नु नै नपर्ने भन्ने हुँदैन भनिएको छ। यसअघि सर्वोच्चले अन्तरिम आदेश दिँदै जयबहादुर चन्दको नियुक्तिलाई रोकेको थियो र अन्तिम फैसलाले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक हुनबाट रोकेको छ। यो सँगै जयबहादुर चन्दको पक्षबाट बहस गर्ने वकिलहरूले यस अगाडि सर्वोच्च अदालतले स्वेच्छाचारी निर्णय गरेको भन्दै त्यस विरुद्ध बहस नै बहिष्कार गरेका थिए। दर्शकवृन्द, सरकारले गत फाल्गुन 1 गते जयबहादुर चन्दलाई आईजीपीमा बढुवा गरेको थियो। चन्दको बढुवा विरुद्ध अधिवक्ता कपिलदेव ढकाल र डीआईजी नवराज सिलवालले अलग अलग मुद्दा दायर गरेका थिए। पटक पटकको सुनवाईपछि अन्तरिम आदेशलाई सदर गर्दै आएको सर्वोच्चले पूर्ण इजलासले पनि यसलाई सदर गर्दै जयबहादुर चन्दको नियुक्तिलाई अवैध ठहर गरेको हो र यस विरुद्ध जयबहादुर चन्द पक्षीय वकिलले भने अदालतको स्वेच्छाचारी निर्णय भनेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी आईजीपी प्रकरणबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ अब के होला, यो हेर्नुहोस्।
उहाँले हालेको रिट भन्दा पनि अब सर्वोच्च अदालतले यो फैसला क्यारी फरवर्ड भएर जान्छ। उहाँले माग दाबी लिएको कुरा पनि जो योग्य छ उसैलाई बनाइ भन्ने उहाँको पनि माग दाबी भएको कारणबाट सर्वोच्च अदालतले यो भनेको छैन कि यो नै व्यक्ति हुनुपर्छ भनेको छैन। जो सर्वश्रेष्ठ छ, जो अङ्कमा अगाडि छ, जसलाई गर्नुपर्ने हो उसैलाई नै गर भनिसकेपछि अब यो सरकारले ती मूल्याङ्कनकै आधारमा यसमा गर्नुपर्छ कुन व्यक्ति भन्ने कुरा सर्वोच्च अदालतको फैसलामा केटानी व्यवस्था चाहिँ गरेको छैन।
प्रहरी प्रमुखमा बढुवा हुँदा निरन्तर विवाद हुँदै आएको छ। आफ्नो स्वार्थ अनुकूल व्यक्तिहरूलाई ल्याउनकै लागि नै राजनीतिज्ञहरूले यस्तो ठाउँ राखेका हुन्। कङ्ग्रेस, एमाले र माओवादी तिनैवटा ठूला पार्टीका नेताहरूले आफू अनुकूल व्यक्ति ल्याउनकै लागि कानुनलाई नै खुकुलो बनाएका कारण यस्तो प्रवृत्ति दोहोरिएको हो। सर्वोच्चले मंगलबार जयबहादुर चन्दको नियुक्ति बदर गरेसँगै अब प्रहरी महानिरीक्षक को होला भन्ने चर्चा पनि चलिएको छ। अदालतले 1 नम्बरमा नवराज सिलवाल, 2 नम्बरमा प्रकाश अर्याल, त्यसैगरी 3 नम्बरमा बमबहादुर भण्डारी र 4 नम्बरमा जयबहादुर चन्दलाई राखेको छ।
सार्वजनिक सरोकारको विषयबाट अदालत प्रवेश गर्दै गर्दा नेपाल प्रहरीको संयन्त्र प्रोफेसनल हुनुपर्छ। राजनीतिक भागबण्डाको आधार कानुनले चिनेको हुँदैन, संविधानले पनि चिनेको हुँदैन।
र 21औं शताब्दीका हामी नागरिक बन्दै गर्दाखेरि कसैको राजनीतिक अभिष्ट पुरा गर्नको लागि प्रहरी जस्तो देशको सुरक्षा संयन्त्र प्रयोग हुनु हुँदैन भन्ने माग दाबी हो। र यसमा PIL को सन्दर्भमा सार्वजनिक सरोकारको रिटबाट नवराज सिलवाल, जयबहादुर चन्द, बमबहादुर भण्डारी, प्रकाश अर्याल कुनै किटानी माग दाबी होइन। सरकारले गरेको निर्णय स्वेच्छाचारी र कानुन विपरीत भएको कारणले बदर गरी पाऊँ र जो योग्य छ त्यसमा हुनसक्छ अङ्क मापदण्ड सबैको आधारमा जयबहादुर चन्द हुनुहुन्छ भने पनि उहाँ हुन पाउनुपर्छ। यदि त्यो क्राइटेरियामा बमबहादुर भण्डारी योग्य भए उहाँ हुनु पाउनुपर्छ। यदि त्यो क्राइटेरिया नेपालको प्रचलित कानुनले नवराज सिलवाल योग्य हुनुहुन्छ भने उहाँ पनि त्यो पदको लागि प्रहरी महानिरीक्षक बन्नको लागि योग्य हुनुहुन्छ। कानुनको पालना हुनुपर्छ, रुल अफ ल सस्टेन हुनुपर्छ भन्ने यो सार्वजनिक सरोकारकोबाट माग दाबी हो।
नियुक्ति गर्ने अधिकार सरकारको भएकोले कतिपयले अदालतको यो आदेशलाई स्वेच्छाचारी समेत भएको बताएका छन्। सरकारले स्थानीय तहको निर्वाचनको मिति नै घोषणा गरिसकेको अवस्थामा प्रहरी प्रमुख नहुनु एक चिन्ताको विषय हो। तर निमित्त प्रहरी प्रमुख डाक्टर दिनेश चन्द्र पोखरेलले अहिले निमित्तको जिम्मेवारी सम्हालिरहेका छन्।
त्यो मलाई लाग्दै लागेन, दुईवटा कुरा लागेन। एक त कस्तो भने यो सरकारको डिसिजन हो। हामी सधैँ नियममा अनुशासनमा बसिरह, तैँले गर भनेपछि गरिहाल्ने त्यस्तो भयो। पहिले पहिले बाबुआमाको अनुशासनमा बस्यो, त्यसपछि हाम्रो गुरुहरूको मेडिकल कलेजमा पेलेर पढायो, केरलामा पढायो, पेलेर पढायो, उनीहरूको अनुशासनमा बस्यो। अनि त्यसपछि त्यहाँबाट आएर पुलिसकोमा झ्याप्प छिरिसकेपछि त्योभन्दा बाहिर निस्केकै छैन। त्यही भएर त्यो चाहिँ लाग्दै लागेन।
आईजीपी नियुक्ति प्रकरण सर्वोच्चले रोकिएपछि डाक्टर पोखरेलले निमित्तको जिम्मेवारी सम्हालिरहेका छन्। देश निर्वाचनको माहौलतर्फ गइरहेको बेला पोखरेल भन्छन्,
यो कस्तो भने सुरुको दिन चाहिँ मलाई निसासिने गरी नै अप्ठ्यारो भयो, कहाँ कहाँ जानु पर्यो, फर्मल मिटिङ्सहरू आदि इत्यादि। त्यसपछि सेटल डाउन हुँदै जाँदाखेरि अहिले मलाई के लाग्यो भने त्यो 16 घन्टा मैले यसमा इन्भेस्ट भने लगाएँ भने 16 घन्टामा चाहिँ मैले धेरै चिज गर्न सक्छु। मैले बिहानैदेखि सबै क्षेत्रहरूमा फोन गरेर हुन्छु, विशेष जाहेरी आएको चाहिँ विशेष ठाउँहरूमा म आफैले फोन गरेर हुन्छु। अनि त्यसपछि यहाँ पनि काम गरिरहेको छु, अनि त्यसपछि खाना इन बिट्विन खाइरहेको छु। त्यही भएर मैले जसरी मेडिकल प्रोफेसन जस्तै गरेर यसमा 16 घन्टा लगाएँ भने सम्भवतः प्रब्लम हुन्न। तर मलाई के चाहिँ खुसी छ भने यो चाहिँ टेम्पोररी एरेन्जमेन्ट हो। त्यही भएर मलाई लामो समय चाहिँ यात्रा गर्नु नै छैन, किनभने छोटो दूरी भयो भने त तपाईँ कुदेर पनि जान सक्नुहुन्छ नि।
उनी नेतृत्व सम्पन्न हतारमा छन्, तर सर्वोच्चको आदेशका कारण नयाँ आईजीपी नियुक्त हुन सकिरहेको छैन र यो प्रकरण लम्बिरहेको छ।
अब ती चाहिँ हाइपोथेटिकल कुराहरू हुन्। र अनि त्यसपछि म यसैमै रमाएको छु। र अनि सम्भवतः कस्तो भने यो सबको पछाडि म लाग्ने छैन। अहिले जस्तै गरेर बाध्य भएर गर्नै पर्ने र फोर्सको लागि गर्नुपर्ने जस्तो अवस्था आउने हो भने त्यो चाहिँ मैले अहिले नै म छोड्छु, भोलि नै छोड्छु भन्न मिल्दैन, किनभने त्यो चाहिँ ट्रस्ट हो, मेरो महत्त्वाकाङ्क्षाभन्दा पनि सरकारको ट्रस्ट हो होइन। अब पहिले पहिले मान्छेहरू शहीद भएर हिँड्थे होइन, मान्छेहरू आफ्नो आफ्नो जिन्दगी कुनै एउटा विशेष राजनैतिक र अन्य उसको लागि उद्देश्यको लागि जेल बस्थे। त्यसो हुँदाखेरि हामी त न जेल बसेका छौँ न खान नपाएका छौँ। त्यस हिसाबले त्यस्तो परिस्थिति आएछ भने चलाउने भने अर्कै कुरा हो त्यो, तर त्यो एकदमै हाइपोथेटिकल हो। म भगवान्सँग त्यही प्रार्थना गर्छु कि यो सकेसम्म यो चाँडै टुङ्गियोस् र हाम्रो प्रहरी चाहिँ अझ अझ के भन्छ निर्विवाद भएर सङ्गठन अगाडि बढोस्। पुलिसको साखलाई विचार गरेर तपाईँहरू जे गर्नुपर्ने हो सरकारले दिएको म्यान्डेटलाई आधार मानेर तपाईँ अल आउट भएर लाग्नुहोस् भनेको छु। गिरेको चाहिँ ओभरअल उसको चाहिँ मनोबल गिर्या जस्तो लाग्दैन, किनभने मलाई थाहा भयो कि धेरै मान्छेले एप्रिसिएट पनि गरेका छन्, डक्टरहरू छ ठिकै छ नि त भनेर पनि एप्रिसिएट गरेका छन् जस्तो लाग्छ। अब कतिलाई चाहिँ अब भनौँ न अब त्यो मुला टेक्निसियनको उसमा अन्डरमा है बस्ने हो र त्यसलाई के थाहा छ भन्ने पनि लाग्यो होला, भित्रभित्र लाग्यो होला। तर जे जसो भयो भने पनि टेक्निसियन बिचरो त्यो चाहिँ कुदेर आएर ग्र्याब गरेको होइन, त्यसको हातमा पर्या हो र सिन्सियरली भन्ने सङ्गठनको हितको लागि लाग्छ। र यो घटनाले मलाई लाग्दैन कि मलाई प्रहरीको मनोबल गिरिया छ भन्ने लागेकै छैन।
र यस्तो कमजोर संयन्त्र बनिरहेको दोष राजनीतिज्ञलाई नै जान्छ। खास गरी प्रहरी सेवामा लागू हुने 30 वर्ष सेवा अवधि गणनाका कारण यो विवाद भइरहेको छ। नेपाल प्रहरीको वृत्ति विकास सम्बन्धी मुद्दा नयाँ नभई स्पष्ट कानुनी व्यवस्था हुनुपर्छ भन्दै 2046 सालपछि चल्दै आएको बहसको विषय हो। अहिलेसम्म यो बहस चल्दै सेलाउँदै आएको छ। आफ्ना निहित स्वार्थपूर्तिमा ध्यान दिएको राजनीतिक नेतृत्वले प्रहरीको वृत्ति विकासलाई ऐनमा लिपिबद्ध नगरी सबै व्यवस्था प्रहरी नियमावलीमै राख्न खोजेको थियो। सरकार फेरिएपछि नियमावली संशोधन गर्ने क्रममा सेवाबाट अवकाशका लागि 30 वर्ष अवधिको अनिवार्य व्यवस्था गरियो। प्रहरी प्रमुखहरूले 30 वर्ष सेवा अवधि हटाउने प्रयास गरे, ऐन संशोधनका लागि पहल गरेनन्। खुला प्रतिस्पर्धाबाट छनौट गरिने प्रमुख पद प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना हुने हरेकको सपना नेतृत्वमा पुग्ने हुन्छ। तर अहिलेको बढुवा प्रणालीमा प्रहरी निरीक्षकमा भर्ना हुनेहरूलाई प्रहरी नायब उपरीक्षक डीएसपी बन्न कम्तीमा 12 वर्ष र डीएसपीबाट प्रहरी उपरीक्षक एसपी हुन कम्तीमा 10 वर्ष लाग्छ। यो अवधिमा एसपी हुनेहरूलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी हुन कम्तीमा 5 वर्ष लाग्ने गर्दछ। सरासर बढुवा हुँदा पनि एसएसपी हुँदासम्म 26-27 वर्ष बितिसकेको हुन्छ। त्यसपछि 30 वर्ष सेवा अवधि सकिन लाग्यो भन्ने पिरलो हुने गर्दछ। प्रहरी नियमावली 2049 लागू हुनुअघि नेपाल प्रहरीमा सेवा अवधिको प्रावधान थिएन। उमेर हद या पदावधिका आधारमा अवकाशमा आउने व्यवस्था थियो। त्यो अवस्थामा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले नियमावलीमा सेवा अवधिको व्यवस्था थपेर पञ्चायतकालीन प्रहरी अधिकृतहरूलाई हटाइदियो। बहुदलले बनाएको आइजिपीलाई थप 2 वर्ष पदावधि थप्ने व्यवस्था पनि गरियो। अनि राजनीतिक नेतृत्वसँगको समझदारीमा अन्य पदमा पनि 2 वर्ष पदावधि थप्ने अभ्यास थालिएको थियो। 2065को संयुक्त सरकारमा गृहमन्त्री बनेका वामदेव गौतमले प्रहरी नियमावली संशोधन गरेर 30 वर्ष सेवा अवधिलाई अनिवार्य गरेपछि सुरु भएको पक्ष विपक्षको बहस अहिले पनि जारी छ। यसका पक्षधरहरू यो व्यवस्थाले नयाँ पुस्ताले अवसर पाउने तर्क गर्छन् भने विरोध गर्नेहरू प्रहरीमा परिपक्व नेतृत्व नै नआउने बताउँछन्। त्यसयता वृत्ति विकास योजना तय गर्ने प्रयास नभएका होइनन्, तर सेवा अवधिकै कुराले त्यसलाई निष्कर्षमा पुग्न दिएको छैन। कुबेर सिंह राणा आइजिपी हुँदा निकै अगाडि बढेको योजना आखिर त्यसै सेलाएर गयो। राणाको कार्यकालमा सबै दर्जामा भर्नादेखि अवकाशसम्मको योजना बनाउने खाका बनेको, डीआइजीसम्मलाई 58 वर्ष उमेर हद तोक्ने, एआइजी 2 वर्ष र आइजिपीको 3 वर्ष पदावधि तोक्ने गरी छलफल भएको थियो। तर 30 कि 32 वर्ष भन्ने विवादले त्यो प्रयासलाई पनि टुङ्गोमा पुग्न दिएन। सेवा अवधिको प्रावधान कतिसम्म विवादित छ भने हरेक ब्यासले 30 वर्ष लागू गर्दा वा हटाउँदा आफू नेतृत्वमा पुग्न सकिन्छ वा सकिन्न भनेर हेर्छ र आफू प्रतिकूल देखे त्यसलाई असफल बनाउने खेलमा लागिहाल्छ। अनि नेतृत्वमा पुग्नेहरू समेत 52-53 वर्षको उमेरमै रिटायर हुन्छन् र यही कारणले गर्दा नेपाल प्रहरीमा राजनीतिकरण हुँदै आएको छ र जसको कारण अहिले यो विवाद छताछुल्ल भएको छ।
दर्शकवृन्द, राजनीतिज्ञहरूले आफ्ना व्यक्तिलाई आईजीपी बनाउन गर्ने चलखेलका कारण यस्तो परिणाम निस्किरहेको छ। तर यस पटकको अदालतको आदेश पनि त्यति विवादरहित हुन सकिरहेको छैन। चन्द पक्षीय वकिलले यसलाई स्वेच्छाचारी निर्णयको संज्ञा दिएका छन्। त्यसैले यस्तो अवस्थामा छिटो प्रहरीले प्रमुख पाउनुपर्छ र छिटो पाओस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।